नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म निसु जोशी। सबैको रेडियो, रेडियो सद्भाव 91.2 मेगाहर्जमा हरेक महिनाको दोस्रो र चौथो शनिबार तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। यो कार्यक्रम हाम्रो स्कुल हाम्रो आदर्श। यो कार्यक्रम आज हामी रेकर्ड गर्दैछौँ। हाम्रो स्टुडियोमा कक्षा 5मा पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ। आदर्श हायर सेकेन्डरी स्कुलले यो कार्यक्रम उत्पादन गरेको हो र रेडियो सद्भाव र आदर्श माध्यमिक विद्यालयको सहकार्यमा चाहिँ हामीले यो कार्यक्रम उत्पादन गर्ने गर्छौँ। आदर्श विद्यालयकै कक्षा 5मा अध्ययनरत भाइ बहिनीहरू आज हामीसँग हुनुहुन्छ। म उहाँहरूसँग रमाइलो गफगाफ गर्नेछु, उहाँहरूसँग कुराकानी हुनेछ, उहाँहरूको प्रतिभाहरू सुन्नेछौँ। म कुराकानीतर्फ नै लाग्न चाहन्छु। सबैभन्दा पहिला मेरो छेउमा एकजना बहिनी हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। यहाँको नाम भनिदिनुहोस् न।
स्मिका मल्ल।
स्मिका मल्ल। ठेगाना?
ठेगाना मेरो यहीँ छ, गुल्मानी।
गुल्मानी नै यहीँ नजिकै हो। ओहो, आज रेडियोमा फर्स्ट टाइम आउनुभयो कि पहिला पनि आउनुभएको थियो?
First time.
कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो। अनि त्यसपछि पढाइ लेखाइ कस्तो चल्दैछ?
राम्रै चल्दैछ।
आज कोसँग आउनुभयो तपाईँ?
म आफ्नो हजुरबासँग।
हजुरबुवा? खोइ हजुरबुवा कहाँ हुनुहुन्छ?
ऊ त्यहाँ
बाहिर हुनुहुन्छ? ए, अनि त्यसपछि हजुरबुवाले जो सहयोग गर्नुहुन्छ?
अँ।
अरू के के कुरामा हेल्प गर्नुहुन्छ?
अरू स्कुलबाट लिने छोड्ने पनि गर्छिन्छ।
है। अनि त्यसपछि तपाईँलाई स्कुलमा जान बाहेक अरू के के गर्न मनपर्छ?
मलाई घरमा एक्स्ट्रा एक्स्ट्रा ड्रइङहरू के।
वाउ, आर्ट्स गर्नुहुन्छ?
यस।
के के ड्रइङ गर्नुहुन्छ?
भन्ने है राम्रोसँग।
समटाइम्स मात्रै गर्छु।
के के गर्नुहुन्छ? जस्तो फुलको चित्र अथवा घर, मान्छेको चित्र, के बनाउनु चाहिँ मनपर्छ? केमा चाहिँ ड्रइङ गर्न मनपर्छ?
अब म त त्यस्तै कहिलेकाहीँ जे पायो त्यही बनाइदिन्छु, मलाई त आफै थाहा हुन्न।
जस इच्छा चाहिँ छ।
यस।
ए, अनि त्यसपछि अरू सिङ्गिङ, डान्सिङ, अरू के केमा रुचि छ?
अब मलाई
थाहा छैन। ए, अनि छुट्टीको दिन चाहिँ के गर्नुहुन्छ तपाईँ शनिबारको दिन?
छुट्टीको दिन टाइम पास गर्नुपर्छ।
टाइम पास के के गर्नुहुन्छ? टाइम पास के गरेर चाहिँ टाइम पास गर्नुहुन्छ?
टिभी हेर्छु, मोबाइल हेर्छु।
टिभीमा चाहिँ के हेर्नुहुन्छ धेरै? कार्टुनहरू हेर्नुहुन्छ कि मुभीहरू हेर्नुहुन्छ?
कार्टुनहरू हेर्छु।
तपाईँको फेभरेट कार्टुन?
डोरेमन।
डोरेमन। डोरेमनको केही क्यारिकेचर गर्न आउँछ तपाईँलाई? केही सम्झना, सबभन्दा धेरै मनपर्ने डायलग आउँछ? ए, अनि आज रेडियोबाट चाहिँ तपाईँलाई के सुनाउन मन छ रेडियो सुनेर बस्नुभएका साथीहरूलाई?
सबैलाई बेस्ट अफ लक भन्नु।
अनि अरू गीतहरू सुनाउने मन छ? गीत सुनाउने मन छ? केही पनि नसुनाउने? अनि नत्र साथीसँग मिलेर एउटा केही गीत गाउँछु भने पनि पाउनुहुन्छ।
अब म कोसँग गाउने, मलाई आउँदै आउन।
ठुलै मान्छेलाई पनि
ए, गीतै आउन्न है। अनि त्यसपछि अरू चाहिँ के के गर्नु मनपर्छ? एउटा त तपाईँले ड्रइङ गर्न मनपर्छ भन्नुभयो, अनि शनिबार छुट्टीको दिन टिभी हेर्नुहुन्छ, घुम्न जानुहुन्छ कि जानुहुन्न कतै?
अँ, जान्छु।
कहाँ कहाँसम्म घुम्न जानुभएको छ अहिलेसम्म?
म काठमाडौँ गएको छु, दैलेख गएको छु, सुर्खेत पनि गएको छु, अनि अरू पनि धेरै ठाउँ गएको छु, इन्डिया।
इन्डिया पनि जानुभयो?
इन्डियामा म 3 साल पढेँ।
ए, अनि तपाईँलाई चाहिँ सबभन्दा धेरै कुन ठाउँ चाहिँ मन पर्यो?
मलाई काठमाडौँ नै।
किन? काठमाडौँको के चिज चाहिँ तपाईँलाई मन पर्यो?
काठमाडौँमा मेरो दिदीहरू पनि होइसिन्छ, म आफ्नो दिदीहरूलाई धेरै माया गर्छु, त्यसैले।
वा, आज दिदीहरूलाई सम्झिन चाहनुहुन्छ त्यसो भए।
अँ।
अनि अरू केही छ रेडियोबाट भन्न मन लागेको? हस्, thank you, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मसँग अर्को बहिनी पनि हुनुहुन्छ, म तपाईँसँग कुरा गर्छु। तपाईँको नाम भनिदिनुहोस् न पहिला।
सुशिक्षा डिसी।
सुदीक्षा कि सुशिक्षा?
सुशिक्षा।
वाउ, कसले राख्नुभयो यस्तो मिठो नाम?
मम्मीले।
हो, मम्मी कहाँ हुनुहुन्छ? ए, यहीँ हुनुहुन्छ। अनि त्यसपछि शनिबारको दिन चाहिँ तपाईँ बिहान उठ्ने बित्तिकै साँझसम्म के के काम गर्नुहुन्छ?
म एकैछिन पढ्छु, पढेर खाना खाएर टिभी हेर्छु एकैछिन।
टिभी हेर्नुहुन्छ? एकदम धेरै हेर्नुहुन्छ कि कम हेर्नुहुन्छ? कतिको हेर्नुहुन्छ टिभी?
कमै हेर्छु।
कम हेर्नुहुन्छ। अनि टिभीमा चाहिँ के चिज चाहिँ धेरै हेर्न मनपर्छ?
मलाई सिन्च्यान हेर्न मन लाग्छ।
के हेर्न मनपर्छ?
कार्टुन।
अलिक चर्को स्वरमा बोलिदिनुहोस् न है।
कार्टुन।
कुन कार्टुन चाहिँ तपाईँलाई मनपर्छ?
सिन्च्यान।
ए, त्यसको कुनै मनपर्ने डायलग छ तपाईँलाई एकदम धेरै मनपर्ने? अनि म चाहिँ यो डायलग भन्छु, मलाई याद छ भने चाहिँ भन्न सक्नुहुन्छ, याद छ जस्तो लाग्यो भने।
म अहिले आउँछु है।
छैन। अनि त्यसपछि तपाईँलाई अरू चाहिँ के के गर्न मनपर्छ शनिबारको दिन? एउटा त कार्टुन हेर्न मनपर्दो रहेछ।
डान्स प्र्याक्टिस गर्न मन लाग्छ।
ए, डान्स पनि गर्नुहुन्छ? वाह, कतै सिकिरहनु भएको छ कि घरमै?
मेरो आन्टीले सिकाउनुहुन्छ मलाई।
आन्टीको नाम के हो?
पुनम।
वाउ, अन्टी पनि डान्स गर्नुहुन्छ? अनि त्यसपछि तपाईँलाई स्कुलमा चाहिँ कुन सब्जेक्ट चाहिँ धेरै मनपर्छ पढ्न?
मलाई नेपाली।
किन?
नेपालीमा कथाहरू हुन्छ, पढ्न मनपर्छ।
ए, अनि अहिलेसम्म कतै घुम्न जानुभएको छ?
गर्छु।
कुन कुन ठाउँ?
दाङ, काठमाडौँ, अरू धेरै ठाउँ जान्छु।
वाउ, काठमाडौँ पनि पुगिसक्नुभयो। सबैभन्दा बढी चाहिँ कुन ठाउँ मन पर्यो तपाईँलाई?
मलाई यहीँ मनपर्छ।
नेपालगञ्ज चाहिँ मनपर्छ? नेपालगञ्जको के चिज चाहिँ तपाईँलाई मनपर्छ?
नेपालगञ्जमा आफ्नो हजुरबा हजुरआमाहरू यहीँ बस्नुहुन्छ, त्यही भएर।
वाउ, हजुरबा हजुरमामीसँग बस्न चाहिँ मनपर्छ। बुवा मम्मीले के गर्नुहुन्छ तपाईँको?
बाबा पुलिस हो अनि मम्मा हाउसवाइफ।
ए, अनि हजुरबा हजुरमम्मी पनि सँगै हुनुहुन्छ?
अँ।
त्यही भएर मनपर्छ। अनि आज रेडियोबाट चाहिँ के सुनाउन मन छ तपाईँलाई?
मलाई केही नै।
गीत पनि नसुनाउने
मलाई गीत आएन।
हो? अरू केही क्यारिकेचर अथवा अरू केही स्पिच दिन मन छ भने पनि कुनै विषयमा के इच्छा छ त्यस्तो सुनाउने मन छ, अथवा रेडियो सुनेर बसेका साथीहरूलाई केही कुरा भन्न मन लागेको छ भने पनि
हिजो स्कुलमा शिक्षाको
Discipline.
भन्नुहोस्।
Discipline is most important in our life. Discipline makes our character good. And discipline, we need discipline in every walk of life. We need discipline in school. Discipline is for most
सम्झिँदै भन्नुभयो पनि हुन्छ।
in house our mother father teach us about discipline. Thank you.
Welcome. Wow, कस्तो राम्रो स्पिच पनि दिनुहुँदो रहेछ। बेला बेलामा सहभागी हुनुहुन्छ यस्तो प्रतियोगितामा? स्कुलमा कार्यक्रमहरू हुन्छ?
हुन्छ।
वाउ, अनि अरू केही छ कि सकियो?
सक्यो।
हस्, thank you so much, कुरा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
Welcome.
मसँग अर्को बहिनी पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम आस्था ढुङ्ग्री हो।
कुन ठाउँ यहाँको घर?
मुक्तिपुर।
मुक्तिपुर। के छ अरू हालखबर?
छ।
शनिबारको दिन चाहिँ तपाईँ के गर्नुहुन्छ बिहानदेखि साँझसम्म? बिहान कति बजी उठ्नुहुन्छ?
बिहान म 7 बजी उठ्छु अनि नुहाएर पढ्न बस्छु। पढिसकेपछि भात खाएर मम्मीहरूलाई अलि हेल्प गर्छु अनि दोकान गएर मम्मीसँग तरकारी किनेर आउँछु अनि पढेर खाएर सुत्छु।
वाउ, अनि त्यसपछि तपाईँलाई बिदाको दिन चाहिँ कतिको मनपर्छ? कोही साथीहरू चाहिँ अब स्कुल लागेकै दिन राम्रो मान्नुहुन्छ स्कुलमा गएर पढ्न, तपाईँलाई चाहिँ बिदाको दिन कतिको मनपर्छ?
बिदा मलाई राम्रो लाग्छ।
बिदामा चाहिँ के के गर्नुहुन्छ?
म बिदामा बिहान उठेर कहिलेकाहीँ ड्रइङ गराउँछु अनि त्यसपछि मलाई केही
वाउ,
पाठ्यक्रम।
नआएको दादाले सिकाइदिन भन्छु अनि त्यही म्याथको प्र्याक्टिस गरिराख्छु अनि फेरि साँझ गएर दोकान जान्छु।
ए, सबैभन्दा सजिलो सब्जेक्ट चाहिँ कुन लाग्छ तपाईँलाई?
साइन्स।
साइन्स। किन? साइन्स त एकदम धेरै गाह्रो मान्नुहुन्छ त धेरै जनाले।
मलाई साइन्स इजी लाग्छ।
अनि सबभन्दा अप्ठ्यारो चाहिँ कुन सब्जेक्ट लाग्छ?
म्याथ।
म्याथ। ए, त्यही भएर चाहिँ घरमा प्र्याक्टिस गर्नुहुन्छ, दादासँग सिकाइ माग्नुहुन्छ। ए, अनि त्यसपछि ड्रइङ पनि गर्छु भन्नुभयो, के को के को ड्रइङ गर्न मनपर्छ तपाईँलाई?
मलाई सिनेरीहरूको।
वाउ, अनि आज रेडियोबाट के भन्न मन छ साथीहरूलाई?
बेस्ट अफ लक भन्दिनँ।
के के को लागि बेस्ट अफ लक?
यस्तै ठुलो ठुलो कामको लागि।
अनि आज रेडियोमा फर्स्ट टाइम आउनुभयो हो, कस्तो लाग्यो?
राम्रो।
के कुरा चाहिँ राम्रो लाग्यो?
यस्तो बोल्न पाइरहेकोमा।
वाह, अनि अरू केही छ यस्तो बोल्न यहाँलाई मन पर्दो रहेछ? जस्तो उहाँले अघि स्पिच भन्नुभयो डिसिप्लिनको बारेमा, अनि यहाँलाई चाहिँ केही स्पिच दिउँ अथवा केही हुन्छ नि साथीहरूलाई यो विषयमा चाहिँ यो कुरा एकदम भन्न मन थियो रेडियोबाट भन्छु भन्ने केही छ कि सकियो?
छ।
ल भन्नुहोस् के छ
शिक्षाको बारेमा।
भन्ने। हस् भन्नुहोस्।
शिक्षा मानिसको लागि एउटा पाठ हो। शिक्षा बिना मानिसहरूले केही गर्न सक्दैनन्। शिक्षाले मानिसहरू धेरै प्रगति गर्न सक्छन्। शिक्षा हामी अन्त देशमा गएर पनि पढ्न सक्छौँ। शिक्षा मानिसको लागि धेरै आवश्यक कुरा हो।
सक्यो? Thank you so much, एकदम राम्रो स्पिच। यो स्पिच चाहिँ कसले सिकाउनु भयो शिक्षाको बारेमा तपाईँलाई?
मलाई स्कुलहरूबाट।
हो, अनि स्कुलमा चाहिँ सबभन्दा राम्रो आफूलाई मनपर्ने म्याम सर को हुनुहुन्छ?
सबै टिचर इक्वल।
सबै मन पर्नुहुन्छ। हस्, thank you so much, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Welcome.
यसपछि अर्को बहिनी पनि हुनुहुन्छ मेरो छेउमा, म उहाँसँग कुरा गर्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम जयन्ती कँडेल हो।
जयन्ती कँडेल। घर चाहिँ कुन ठाउँमा तपाईँको?
भृकुटी नगर।
के छ अरू हालखबर?
ठिक छ।
सेतो रिबन आफैले बाँध्नुभयो कि मम्मीले बाँधिदिनु भयो?
मम्मीले।
यो अनि के के कुरामा हेल्प गर्नुहुन्छ मम्मीले तपाईँलाई?
मम्मीले पढाउनलाई, नेपाली पढाउनलाई हेल्प गर्नुहुन्छ, खाना बनाउन सिकाउनुहुन्छ।
वाउ। अनि तपाईँले चाहिँ मम्मीलाई के के कुरामा हेल्प गर्नुहुन्छ?
मैले मम्मीलाई सामान मिलाउन हेल्प गर्छु।
सामान मिलाउन भन्नाले घरको सामानहरू मिलाउन? ए, अनि त्यसपछि शनिबारको दिन चाहिँ कतिको मनपर्छ अथवा छुट्टीको दिन चाहिँ तपाईँलाई कतिको मनपर्छ?
ठिक लाग्छ।
के के गर्नुहुन्छ छुट्टीको दिन?
ड्रइङ गर्छु, मम्मीलाई हेल्प गर्छु, के भाइलाई नेपालीहरू पढाउँछु।
ए, भाइको नाम के हो?
किरण पौडेल।
किरण। कति वर्षको हुनुहुन्छ?
9।
के के पढ्न हेल्प गर्नुहुन्छ?
म्याथको, नेपालीको, इङ्ग्लिसको।
ए, पढ्न दुई भाइ बहिनी सँगै मिलेर पढ्नुहुन्छ। वाउ, कस्तो रमाइलो रहेछ। अनि त्यसपछि शनिबार चाहिँ बिहान कति बजे उठ्नुहुन्छ?
म शनिबार बिहान 5:30मा उठ्छु।
अघि पछि?
अघि पछि 6 बजेतिर।
ए, शनिबार चाहिँ यति छिटो किन उठ्ने त? शनिबार त हो बिदाको दिन भनेर एकदम मजाले सुत्नुहुन्छ नि कोही साथीहरू त।
शनिबार म बाबासँग मर्निङ वाक गर्न जान्छु त्यसैले।
ए, अनि मर्निङ वाक गर्न जाँदाखेरि बाटोमा कस्तो देख्नुहुन्छ, कतिको सफा हुन्छ, अनि कस्तो लाग्छ बिहान बिहान मर्निङ वाक जाँदाखेरि?
बिहानतिर मर्निङ वाक जाँदातिर फ्रेस लाग्छ।
फ्रेस लाग्छ। त्यसपछि आएपछि चाहिँ के के गर्नुहुन्छ?
आएपछि एकछिन पढ्छु, त्यसपछि खाना खाएपछि ड्रइङ, हल्का ड्रइङहरू गर्छु।
ए, अनि त्यसपछि तपाईँलाई सबैभन्दा धेरै मनपर्ने सब्जेक्ट चाहिँ कुन हो?
नेपाली, इङ्ग्लिस, म्याथ र सोसियल।
सबै मनपर्छ। सबभन्दा गाह्रो चाहिँ कुन सब्जेक्ट लाग्छ?
सबभन्दा गाह्रो कुनै पनि लाग्दैन।
वाह, कस्तो राम्रो रहेछ त्यसो भए। अनि आज रेडियोबाट चाहिँ रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले आफ्नो पढाइमा ध्यान दिने अनि सधैँ अनुशासनमा रहने।
वाउ, अरू केही छ कि सक्यो?
सक्यो।
हस्, thank you so much, कुरा गरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब अर्को बहिनी हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। रातो टिका लगाएर आउनु भएको रहेछ, आज बिहान पूजा गरेर आउनु भएको हो? कुन ठाउँमा, मन्दिर गएर कि घरमै?
घरमै।
तपाईँको नाम भनिदिनुहोस् न।
आयुष्मा श्रेष्ठ।
आयुष्माको घर चाहिँ कुन ठाउँमा?
बस पार्क नजिकै।
बस पार्क नजिकै। बस पार्क बनिरहेछ है? कस्तो कस्तो बनिरहेछ भनिदिनुहोस् न।
राम्रो बनिरहेछ।
हो, गाडीहरू त बाटोमा जहाँ पाए त्यहीँ थियो भन्ने चाहिँ सुनिरहेको थिएँ कि मैले, अनि त्यही भएर सोधिरहेको। अनि तपाईँलाई चाहिँ शनिबारको दिन अथवा छुट्टीको दिन कतिको मनपर्छ?
ठिकै।
ठिकै मनपर्छ। अनि के के गर्नुहुन्छ शनिबारको दिन?
उठेर हातमुख धुन्छु, त्यसपछि नास्ता खान्छु अनि पढ्न बस्छु।
त्यति मात्रै? अनि तपाईँलाई चाहिँ सबभन्दा धेरै मनपर्ने सब्जेक्ट चाहिँ कुन हो?
पालो आउँछ भनेर साइड साइड लागिरहेको
साइन्स धेरै मनपर्छ?
त्यस्तो होइन होला, डराउनु मेरो बाबु त।
किन? साइन्सको के कुरा चाहिँ तपाईँलाई धेरै मनपर्छ?
त्यो नानी भएर, त्यो नानी
त्यो बिच होइन, अघिबाट बिचमा थियो, साइडमा आइसकेछ।
बडी पार्ट्सको बारेमा।
हो।
किन हेल्थ सेक्टरमा काम गर्ने इच्छा छ क्या?
नर्भस भएर हो कि बच्चाहरू।
भविष्यमा के बन्ने इच्छा छ?
त्यो त डराउन्न।
डाक्टर।
वाउ, डक्टर बनेपछि धेरैजना बिरामीको केयर गर्नुहोस् है।
हजुरको छोरा टिका लगाएको? अँ, बाबु हेरेरै थाहा भइसक्यो।
अनि त्यसपछि गीत गाउने अनि अरू इच्छा छ कि छैन?
कति डराउन त्यो त। यिनीहरू पुरै पत्रकारको सन्तान हो नि त, त्यही भएर गइरहेको छ हौ इन्टरभ्यू।
वाउ, आज चाहिँ बल्ल एकजनाबाट चाहिँ गीत सुन्न पाइयो। गीत सुनाउनुहुन्छ आज?
देखेर हेरिराखेको भएर।
को को मिलेर गाउने?
डराउन्न त्यो।
ल हुन्छ, तपाईँहरू दुईजना मिलेर गीत स्टार्ट गर्नुहोस्। 1 2 3 गो।
यहाँबाट त पुरा आउँदैन।
9-9 महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी,
अलि चर्कोसँग, अरूले पनि साथ दिनुभयो हुन्छ।
त्यसलाई मनपर्ने गीत हो,
जति कठिन परिस्थिति
राम्रो ल्याएको छ।
त्यसलाई मनपर्ने गीत हो।
आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता अपार, म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि
त्यो अलिक पछि बाबुको पाला आइन गराउनलाई हातै पाट्यो कि मेरो त।
रोयो फेरि भनी बिउजियो आधा रातमा, हात समाई सिकायो किन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार।
दुइटै छ हजुरको।
म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे।
भाइलाई त्यहाँ लाइन लगाऊ, केही हुँदैन, लगाऊ, जाऊ दादासँग लाइन लगा।
हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
सिक्यो?
क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आवाजमा जसम्म बाँचिरहे।
Thank you so much यो निकै मिठो गीतको लागि। अनि रेडियोबाट अरू केही भन्न मन लागेको छ? छुटेको कुरा केही छ? छैन है? Thank you so much, हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब म तपाईँसँग भन्दा नि त्यो छेउबाट आउँ जस्तो लाग्यो है। उहाँ चाहिँ अलिक धेरै चकचक चकचक गरिरहनु भएको छ, उहाँसँग कुरा गर्छु। अब मेरो छेउमा एकजना भाइ हुनुहुन्छ, टाईमा हुनुहुन्छ, सबैजनाले ड्रेस लगाएर आउनु भएको छ। प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, एकदमै ब्युटिफुल, एकदमै ह्यान्डसम भाइहरू हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न पहिला।
मेरो नाम हृदय विक्रम शाह हो।
हितेश भन्नुभयो?
हृदय।
हृदयेश, वाउ, नाम कस्तो राम्रो, कस्तो अप्ठ्यारो पनि है, धेरैजनाले बिगारिदिनुहुन्छ होला उच्चारण गर्दा हो।
स्कुलमा पनि म्यामहरूले बिगार्नुहुन्छ मैले भन्दा।
अनि कतिको रिस उठ्छ त्यति बेलामा?
रिस उठ्दैन, त्यस्तै अहिले मैले म्यामलाई भन्छु, म्याम मेरो नाम हृदय शाह हो भनेर भन्छु।
ए ए ए, तर अलि अप्ठ्यारो छ कि, त्यही भएर उच्चारण गर्न अलिक गाह्रो। अनि आज चाहिँ कोसँग आउनु भएको छ तपाईँ?
आज म आफ्नो मामुसँग आएको।
हो, मामु कहाँ हुनुहुन्छ?
मामु उता हुनुहुन्छ।
वाउ, व्हाइट कलरमा। अनि त्यसपछि मामुले चाहिँ के के कुरामा हेल्प गर्नुहुन्छ तपाईँलाई?
मामुले मलाई नेपाली सब्जेक्टमा धेरै हेल्प गर्नुहुन्छ, कुन कुन मलाई आउँदैन। अरू चाहिँ म आफै पढ्छु अनि ट्युसनमा गएर पनि पढ्छु, प्र्याक्टिस गर्छु।
तपाईँलाई चाहिँ कुन कुन सब्जेक्ट आउँदैन, अलिक गाह्रो लाग्ने?
मलाई गाह्रो लाग्ने म्याथ हो।
हो, ए म्याथमा चाहिँ अलिक धेरै हेल्प गर्नु होला मम्मीलाई चाहिँ सजेसन। अनि त्यसपछि सबभन्दा सजिलो चाहिँ कुन सब्जेक्ट लाग्छ?
सजिलो, मेरो सजिलो सब्जेक्ट त ऊ हो, के भन्छ ग्रामर।
ग्रामर?
हजुर।
वाउ, किन सजिलो लाग्छ? ग्रामर त मलाई एकदम गाह्रो लाग्छ।
मलाई ग्रामरमा त्यो राम्रो राम्रो वर्ड्सहरू सिक्न मनपर्छ अनि के भन्छन् त्यो हामीले नबुझेको पनि त्यहाँबाट सिक्न सक्छौँ, त्यही भएर।
वाउ, अनि त्यसपछि छुट्टीको दिन चाहिँ कसरी बिताउनुहुन्छ तपाईँ?
म छुट्टीको दिन बिहान उठेर ब्रस गर्छु अनि नास्ता खाएर टिभी हेर्छु अनि एकैछिन फेरि मोबाइल खेल्छु अनि फेरि गेम खेल्छु।
मोबाइलमा के खेल्नुहुन्छ? कुन गेम? PUBG। अनि त्यसपछि टिभीमा चाहिँ के कुन कुन के हेर्नुहुन्छ?
हजुरको कालो छ है मोबाइल भिडियो गर्ने हजुरको कालो छ, समाउनु न।
कार्टुन हेर्नुहुन्छ अथवा मुभीहरू हेर्नुहुन्छ?
म मुभीहरू हेर्छु।
कुन मुभी चाहिँ यहाँलाई अहिलेसम्म हेरेकोमा एकदम धेरै मन परेको फेभरेट मुभी चाहिँ कुन हो?
मेरो फेभरेट मुभी जिरो भन्ने।
जिरो हेरिसक्नुभयो? वाउ, शाहरुख खान हुनुहुन्छ है, धेरै मन पर्नुहुन्छ शाहरुख खान।
हजुर।
अनि मनपर्ने हिरोइन?
मनपर्ने हिरोइन त मेरो ऊ के भन्छन् प्रियङ्का चोपडा।
प्रियङ्का चोपडा मनपर्छ? वाउ, मलाई पनि मनपर्छ। अनि प्रियङ्का चोपडाको कुन मुभी हेर्नुभएको छ?
मैले त्यसको मुभी त थाहा छैन, मैले त्यसको मुभी त हेरेको छु तर मलाई नाम थाहा छैन।
ए, जे होस् मनपर्छ।
मनपर्छ।
अनि त्यसपछि पढ्न बाहेक अरू के के कुरा मनपर्छ? मुभी त यहाँले हेर्छु भनिहाल्नुभयो, मुभीको नाम पनि भनिसक्नुभयो, अरू चाहिँ के के गर्नु मनपर्छ घरमा?
अरू मलाई त्यही घरमा त्यो टाइम नपायो भने त्यसै त्यो मैले एउटा कलर बुक किनेको छु अनि त्यसमा कलर गरेर बस्छु।
वाउ, मनपर्छ आर्ट्स?
हजुर।
सिक्ने इच्छा छ?
सिक्ने इच्छा छ तर आउँदैन के राम्ररी।
ए, सिकाउने मान्छे भइदियो हुन्थ्यो नि ल।
सिक्ने प्रयास भइरहेको छ।
अनि त्यसपछि अब आफूभन्दा जान्ने मान्छेहरूसँग सिकेमा नि त्यो भएपछि
हजुर।
अनु न त्यो
सजिलो हुन्छ। अनि भविष्यमा के भन्ने इच्छा छ?
मलाई ठुलो हुनु सोचेकै छैन।
आत्तिनु है।
सोचेकै छैन। ल ठिकै छ। त्यसो भए अब आज रेडियोबाट चाहिँ अरू रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई चाहिँ के कुरा चाहिँ भन्न मन छ आज?
मलाई यो कुरा भन्न मन छ कि हजुरहरूले पनि आफ्नो ऊ सफल भएर यहाँ रेडियोमा आएर यस्तै बोल्न सकोस्।
के सफल भएर के कुरामा चाहिँ सफल हुनु पर्यो उहाँहरू?
के कुरामा सफल हुनु भनेपछि त्यो यस्तै त्यो प्रोग्रामहरू हुन्छ नि, त्यसमा भएर अनि के भन्छ स्कुलबाट त्यो रेडियो सद्भावमा भएर अनि त्यहाँ सिलेक्ट भएर आएर यहाँ कुरा गर्ने।
ए, तपाईँहरू चाहिँ सिलेक्ट भएर आउनुभयो। वाउ, सबभन्दा पहिला त यहाँहरू यहाँ रेडियोमा आउनलाई सिलेक्ट हुनुभयो, क्लासबाट फाइट गरेर आउनुभयो है। यहाँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। तपाईँले भन्न खोज्नुभएको अरू साथीहरूलाई हरेक कुरामा मेहनत गर्नुहोस्, सफल हुनुहोस् है। अनि रेडियोमा बोल्न नपाए पनि जोस आफ्नो ठाउँमा चाहिँ मेहनत गर्नुहोस् यहाँले भन्न खोज्नुभएको। अरू केही छ? गीत गाउनुहुन्छ?
अरू त हुन्छ।
सुनाउनु न एउटा गीत। अरू साथीहरूले साथ दिनुभयो भने हुन्छ है उहाँलाई।
नेपाली गीत, इङ्ग्लिस गीत?
तपाईँलाई जुन मनपर्छ, सकेसम्म नेपाली है। धेरैजना साथीहरूले इङ्ग्लिस बुझ्नु भएन भने सुनाएको के अर्थ?
म इङ्ग्लिसै गाउँछु।
ए हस् हस् हस्,
Lele, I've been thinking, I want you to be happier, I want you to be happier. When morning comes, you see we become.
हात तल।
Now we jump together and we sing every song the fight we begun.
कान बन्द गरेको।
Every argument, every word we can't take back. 'Cause we all are happiness taken away from story ends. Then only for a minute, I want to change my mind, 'cause this sweet don't feel right to me. I wanna raise your spirits, I want to see you smile. No, that means I have to leave. No, that means I have to leave. Lately, I've been thinking, I want you to be happier, I want you to be happier.
सकियो? यो कसको आवाजमा रहेको गीत हो?
मलाई त्यति आउँछ। यो मार्समेलो।
वाउ, धेरै मनपर्छ यहाँलाई।
उहाँ पनि मनपर्छ अनि बिटिएसको टिम पनि मनपर्छ।
Wow, thank you so much हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब म अर्को भाइसँग कुरा गर्छु, तपाईँ यता आइदिनु होला। नाम भनिदिनुहोस् न।
मेरो नाम अनुवंश गैरे हो।
अनुपम गैरे?
अनुवंश गैरे।
अनुवंश गैरे। के छ हालखबर?
ठिकै छ।
यहाँको घर चाहिँ कुन ठाउँमा?
मेरो घर सिद्धार्थ टोल बाँके 10, नेपालगञ्जमा पर्छ।
सिद्धार्थ टोल भन्नाले कतातिर?
सिद्धार्थ टोल भन्नेतिरले यहीँ बिपी चोकतिर।
जेल रोडतिर हो।
ए, बिपी चोकतिर। अनि आज टिका लगाएर आउनु भएको रहेछ, बिहान बिहान पूजा गरेर आउनुभयो क्या?
बिहान घरमा पूजा गर।
सधैँ घरमा पूजा गर्नुहुन्छ? कसले गर्नुहुन्छ पूजा?
मम्मीले।
मम्मी आउनु भएको छ आज? खै कहाँ हुनुहुन्छ?
त्यहाँ हुनुहुन्छ।
ए, भिडियो खिच्दै हुनुहुन्छ।
हजुर।
साँझ गएर घरमा आज के के बोल्यो छोराले भनेर सोध्नुहुन्छ होला है। अनि मम्मीसँग झगडा पर्छ कि पर्दैन?
पर्दैन।
हो, धेरै कुरामा हेल्प गर्नुहुन्छ मम्मीले कि त डराएर हो अहिले?
होइन।
के के कुरामा हेल्प गर्नुहुन्छ मम्मीले?
मम्मीले त्यो म्याथको प्रब्लमहरू सोल्भ गर्नमा, नेपाली बोलाउन नजानेको त्यही सिकाइदिनमा हेल्प गर्नुहुन्छ।
वाउ, अनि तपाईँले चाहिँ मम्मीलाई के के कुरामा हेल्प गर्नुहुन्छ?
मैले मामुलाई घर सफा गरिदिनमा, पोछा लगाइदिनुमा हेल्प गर्छु।
वाउ, हो र?
हो।
अनि आफ्नो लुगा आफै धुनुहुन्छ कि मम्मीले धुन लगाउनुहुन्छ?
मम्मीले धोइदिनुहुन्छ।
ए, अब आफै धुने है आजबाट, हुन्छ?
हजुर। हस्।
कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने मात्रै मम्मीलाई धुन दिने, अन्त आफै।
हस्।
अनि त्यसपछि तपाईँलाई चाहिँ छुट्टीको दिन के के गर्न मनपर्छ?
मलाई छुट्टीको दिन बिहान उठेर ब्रस गर्छु, टोइलेट गर्छु, अनि एकछिन आधी घन्टातिर आधी घन्टा म एकछिन किताब हेर्छु।
नहल्ल्याउ न, नहल्ल्याउ,
अनि किताब हेरेपछि खाना खाने बेला हुन्छ, अनि एकछिन मोबाइल खेलेर चित्र बनाउन सुरु गर्छु।
मोबाइलमा के खेल्नुहुन्छ?
मोबाइलमा त्यही कार्टुनहरू हेर्छु युट्युबबाट।
नहल्ल्याउ।
कुन कार्टुन हेर्नुहुन्छ?
मैले पोकेबल, पोकेमन।
ए, अनि त्यसपछि तपाईँले भन्नुभएको थियो, खानाको कुरा गर्नुभएको थियो। खानामा तपाईँलाई चाहिँ के खाना चाहिँ एकदम धेरै मनपर्छ?
मलाई खानामा त्यही दाल भात तरकारी।
सादा दाल भात तरकारी भयो भने चल्यो।
हजुर।
मासुहरू मनपर्छ?
मनपर्छ।
के को मासु मनपर्छ सबभन्दा धेरै?
मलाई उस खसीको।
खसीको मासु मनपर्छ? कतिको खानुहुन्छ?
थोरै खान्छु, त्यही पनि दुई तिन पिस।
ए, दुई तिन पिस मात्रै खान मन लाग्छ। अनि आज रेडियोबाट चाहिँ के सुनाउन मन छ श्रोताहरूलाई? के भन्न मन छ, के सुनाउन मन छ?
गीत।
गीत सुनौँ न त, सुनौँ।
मलाई
ए हुन्छ हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस्, तपाईँहरू तिनैजना चारैजना मिलेर गाउनुहोस्। उहाँहरू छलफल गर्दै हुनुहुन्छ कुन गीत सुनाउने भनेर। तयार भयो?
घर आँगन पनि साथीभाइ
साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु जस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट है, आशा छ माया यो नमरोस् है, मेरो तनाव अहिले यहाँ भयो नि, मन बने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, धान्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तनाव अहिले यहाँ भयो नि, मन बने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
दुइटै गर्न गाह्रो भयो।
माया मेरी तिमी नरुनु है, आउनेछु म अनि फर्काउनु है, जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन, चित्त नदुखाउनु है, सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुर्याइदियो खै, मेरो तनाव अहिले यहाँ भयो नि, मन बने सानानी हुँदैछ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
हाम्रो नेपालमा। सिद्धियो। Thank you so much कुरा गरिदिनु भयो। अरू केही छ छुटेको यहाँलाई? हस्, thank you so much कुरा गरिदिनु भयो। अब म अर्को भाइसँग कुरा गर्छु। यहाँको नाम?
सुशान्त शर्मा।
कुन ठाउँ यहाँको घर?
राजा।
राजा, राजाबाट एभ्रिडे आउनुहुन्छ? वाउ, कसले आज चाहिँ कसले लिएर आउनु भएको छ यहाँ?
मम्मी।
मम्मी आउनु भएको छ? खोइ कहाँ हुनुहुन्छ? पहेँलो ड्रेसमा?
पिङ्क।
ए, पिङ्क कलरमा। अनि के छ अरू हालखबर?
ठिकै छ।
बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
बिहान म शनिबार 6:30 बजे।
हजुर।
स्कुलको यस्तै 6 बजीतिर।
ए, अनि बिहान उठिसकेपछि के के गर्नुहुन्छ?
बिहान उठेर एकछिन ब्रस गरेर स्कुलको टाइममा नास्ता खान्छु, अनि एकछिन बिहान म्याथको प्र्याक्टिस गरेर अनि त्यसलाई आइहाल्छु।
म्याथ अप्ठ्यारो लाग्छ हो? मम्मीले कतिको हेल्प गर्नुहुन्छ?
हेल्प गर्नुहुन्छ।
के के कुरामा हेल्प गर्नुहुन्छ?
म्याथको सल्भ गर्न र नेपालीको हल्का शुद्ध नलेख्न लेख्न।
ए, तपाईँलाई शुद्ध लेख्न अलि कम आउँछ अनि मम्मीले चाहिँ हेल्प गर्नुहुन्छ। वाउ, कस्तो राम्रो। अनि तपाईँले चाहिँ मम्मीलाई के के कुरामा हेल्प गर्नुहुन्छ?
मैले मम्मीलाई खाना पकाउनेलाई पानी ल्याइदिने अनि पोछा लगाउने।
उहाँले सब
हेल्प गर्नुहुन्छ। अनि बुवा कहाँ हुनुहुन्छ?
गर गर
बुवा भन्सारमा।
भन्सारमा?
छिटो।
भन्नाले?
उहाँ पुलिस हुनुहुन्छ।
ए, अनि त्यसपछि तपाईँलाई शनिबार छुट्टीको दिन चाहिँ के के गर्न मनपर्छ?
छुट्टीको दिन ड्रइङ गर्छु, ड्रइङ गरेर कहिले कहिले टिभी हेर्छु।
टिभीमा चाहिँ के हेर्नुहुन्छ? अहिलेसम्म मन परेको फिल्म चाहिँ कुन हो?
बागी टू।
बागी टू। टाइगर श्रफ धेरै मनपर्छ क्या? उहाँको कुन कुन मुभी हेर्नु भएको छ अहिलेसम्म?
बागी टू अनि बागी अनि के अरे हिरोपन्थी, अरू पनि छन् अनि।
ढिसुङ ढिसुङ फाइट अलि धेरै मनपर्छ क्या? अनि त्यसपछि आज चाहिँ रेडियोबाट यहाँलाई के कुरा चाहिँ भन्न मन छ?
मलाई जसले पनि आफ्नो ट्यालेन्ट देखाउन यहाँ आउनु होला भन्न
भन्न चाहन्छु। अरू केही गीत अथवा कविता अथवा स्पिच अरू केही छ? हस्, Thank you so much, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब अर्को भाइ हुनुहुन्छ, ग्रिन ग्रिन चस्मा लगाउनु भएको छ, स्टाइलिस चस्मा हो कि आँखा अलिक कमजोर भएर हो?
कमजोर हो?
अलिक केयर गर्नु पऱ्यो। धेरै टिभी हेर्नुहुन्छ क्या?
नै, पहिला हेर्थेँ, आजकल त्यति हेर्दैन।
अब कम गर्नु पऱ्यो। यहाँको नाम?
प्रतीक भण्डारी।
प्रतीक। ठेगाना?
भिरकुट नगर।
भिरकुटी नगर। के छ अरू हालखबर?
ठिकै छ।
शनिबारको दिन कति बजे उठ्नुहुन्छ?
म यस्तै 6 बजीतिर।
अघि पछि?
अरू बेला यस्तै त्यही 6:30 बजीतिर।
अनि बिहान उठिसकेपछि चाहिँ के के गर्नुहुन्छ?
म बुक्स पढ्छु अनि बुक्स हेरिसकेपछि एकछिन स्टोरी बुक्सहरू पढ्छु।
वाह, तपाईँलाई बुकहरू धेरै पढ्नुहुन्छ हो? अहिलेसम्म मन परेको अनि एकदम धेरै मन परेको पुस्तक चाहिँ कुन हो?
मेरो सब्जेक्टको कि अरू स्टोरी बुक्स?
स्टोरी बुक्सहरू।
मेरो एन्ट एन्ड the ग्रासहपरको।
वाह, अनि अरू के के पढिसक्नुभयो अहिलेसम्म?
मैले जस्तै ज्याक एन्ड the जायन्टहरू, ह्यान्सल र ग्रेटलहरू, धेरै स्टोरीहरू पढेँ।
ए, भविष्यमा चाहिँ के बन्ने इच्छा छ?
Software engineer.
Engineer बन्ने इच्छा छ, सफ्टवेयर इन्जिनियर। अनि आजदेखि बेस बनाउँदै हुनुहुन्छ, राम्रो बेस बनाउनुहोस्, अल the best. अनि त्यसपछि अरू चाहिँ स्टोरी बुक पढ्न मनपर्छ भन्दै हुनुहुन्थ्यो, अरू चाहिँ के के मनपर्छ?
अरू कहिले कहिले टिभी हेर्छु अनि एकछिन मोबाइल चलाउँछु, कहिले कहिले खेल्न जान्छु।
एक्लै खेल्न जानुहुन्छ कि अरू साथीहरू?
नै, साथीहरूसँग।
कति टाढा जानुहुन्छ खेल्न?
ए, घरको अगाडि पछाडि खेल्छु।
मैदान छ?
अँ।
धेरै ठाउँमा त अब अहिले मैदान मासिसक्यो, नेपालगञ्जमा घरै घर बनिरहेछन् भनेर धेरैजनाले भन्नु।
अहिले एउटा सानो मैदान छ, त्यही खेल्छन्।
ए, के के खेल्नुहुन्छ?
यस्तै क्रिकेट भयो, स्किपिङहरू, फुटबलहरू, यस्तै खेलहरू खेल्छन्।
ए, अनि त्यसपछि आज रेडियोबाट चाहिँ के कुरा भन्न भन्छु रेडियो सुनेर बस्नुभएको श्रोताहरूलाई, अरू साथीहरूलाई?
म आफ्नो लाइफमा अगाडि आउने प्रब्लमहरूलाई सँग स्ट्रगल गर्नुपर्छ भन्न चाहन्छु।
अनि अरू? आज को आउनु भएको छ तपाईँसँग?
अरू मसँग बुवा।
खोइ कहाँ हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
ए, ग्रिन ग्रिन टी सर्टमा। ए, अनि त्यसपछि बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा एमडी हो, म्यानेजमेन्ट डाइरेक्टर।
के को?
फ्याक्ट्रीको।
फ्याक्ट्रीमा? कुन के को फ्याक्ट्री छ?
पाइपको।
पाइपको। कुन ठाउँमा?
यस्तै लान्छौँ।
मम्मी के गर्नुहुन्छ?
मम्मी गभर्मेन्ट टिचर हो।
Government teacher. कुन स्कुलमा पढाउनुहुन्छ?
श्री सरस्वती माध्यमिक विद्यालय।
गर्ल्स कलेज, छात्रा विद्यालयमा। अनि कस्तो राम्रो रहेछ। अनि बुवा मम्मीले धेरै हेल्प गर्नुहुन्छ पढाइमा?
मम्मीले नेपालीमा अनि बुवाले म्याथमा हेल्प गर्नुहुन्छ।
अनि तपाईँले चाहिँ कतिको हेल्प गर्नुहुन्छ बुवा मम्मीलाई?
मैले पनि हेल्प गर्छु।
के के कुरामा?
जस्तै बाबालाई, जस्तै मम्मीलाई अब घरको कामहरूमा, बाबालाई अब कहिले कहिले यस्तै दबाई दिने अनि यसै कहिले कहिले हात दुखेको बेला मालिस गरिदिन्छु।
वाह, हस् हस्, thank you so much, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मसँग अर्को भाइ हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। यहाँको नाम?
सृजल।
सिर्जल के होला?
बम।
सिर्जल बम। यहाँको ठेगाना?
बिलासपुर।
आज बिहान बिहान रेडियोमा आएर मुड खराब त भएको छैन?
नाइ।
कति बजे उठ्नुहुन्छ बिहान?
6 बजे।
6 बजे सधैँ?
हजुर।
अनि के गर्नुहुन्छ बिहान उठिसकेपछि?
बिहान उठेर ब्रस गरेर अनि म्याथको प्र्याक्टिस गर्छु अनि खाना खाएर अनि स्कुल जान्छु।
म्याथ अलिक गाह्रो लाग्छ हो? कसले सिकाइदिनुहुन्छ घरमा?
मम्मी, बाबा भएको बेला बाबाले अनि अरू बेला मम्मी।
ए, बाबा मम्मी के गर्नुहुन्छ?
मम्मी हाउसवाइफ, बाबा पुलिस।
मम्मी आउनु भएको छ आज?
हजुर, आउनुहुन्छ।
कहाँ हुनुहुन्छ? ए ए, ब्युटिफुल मम्मीको ह्यान्डसम ह्यान्डसम छोरा। अनि त्यसपछि अरू चाहिँ के के गर्नु मनपर्छ यहाँलाई छुट्टीको दिन?
छुट्टीको दिन मलाई स्पोर्ट्स हेर्नु मन लाग्छ।
ए, स्पोर्ट्समा रुचि छ। कुन गेम?
क्रिकेट।
क्रिकेटमा। अनि यहाँ चाहिँ कतिको खेल्नुहुन्छ घरमा?
घरमा साथीहरूसँग बाहिर खेल्छु।
हो। अनि त्यसपछि खेल्ने मैदान छ कि छैन?
छ।
कति टाढो जानुपर्छ घरबाट?
घरको अगाडि छ।
घरको अगाडि। अनि त्यसपछि स्कुलमा चाहिँ सबभन्दा धेरै मनपर्ने सब्जेक्ट चाहिँ कुन हो?
सबै मनपर्छ।
सबै मनपर्छ, गाह्रो लाग्दैन? ए, अनि घरमा चाहिँ कतिको हेल्प गर्नुहुन्छ मम्मी बुवालाई?
गर्छु।
के के काममा हेल्प गर्नुहुन्छ?
खाना पकाउनुमा पानी ल्याइदिन्छु, कहिलेकाहीँ पानी माग्नुहुन्छ अनि दिन्छु।
ए, अनि कतै घुम्न जानुभएको छ कि छैन?
गर्छु।
कुन कुन ठाउँ जानुभएको छ अहिलेसम्म?
काठमाडौँ, लखनऊ गएको छु। काठमाडौँ गएको छु, लखनऊ।
लखनऊ पनि पुग्नुभयो? किन? घुम्नकै सिलसिला कि अरू?
मम्मीले जब
ए, त्यति बेलामा घुम्न पनि पाउनुभयो। अनि तपाईँलाई सबभन्दा धेरै मन परेको ठाउँ?
नेपालगञ्ज।
नेपालगञ्ज किन मन पर्यो?
बागेश्वरी मन्दिर।
बागेश्वरी मन्दिर एकदम धेरै मनपर्छ।
हजुर।
पूजा गर्न कतिको जानुहुन्छ?
जान्छौँ बिहान।
पूजा गर्न नगए पनि घुम्न चाहिँ जानुहुन्छ।
हजुर।
अनि त्यसपछि अस्ति एकजना साथीले मलाई पानीपुरी एकदम धेरै मनपर्छ नेपालगञ्जको भन्नुहुन्थ्यो। तपाईँलाई खानेकुरामा चाहिँ के कुरा धेरै मनपर्छ?
मलाई दाल भात।
दाल भात तरकारी एकदम धेरै मनपर्छ।
हजुर।
अनि अरू केही छ आज रेडियोबाट यहाँलाई भन्न मन लागेको?
आफ्नो जिन्दगीमा जे पनि प्रब्लम आओस् तर हामी त्यसलाई नगरेर सल्भ गर्नुपर्छ।
तपाईँको जिन्दगीमा चाहिँ अहिलेसम्म त्यस्तो अप्ठ्यारो प्रब्लम चाहिँ के छ?
केही नै।
अनि तपाईँलाई एकदम गाह्रो लागेको कुरा चाहिँ के हो अहिलेसम्म? के स्कुलको कुरा होस् अथवा घरमा एकदम गाह्रो चाहिँ कुन कुरा चाहिँ यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ?
स्लिप। कुनै।
छैन? ठिक छ, thank you so much, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब म बहिनीसँग आउँछु। एकजना बहिनी मात्रै हुनुहुन्छ जस्तो लाग्यो, सबैजना? ओके, दुई तिनजना
दुईजना तिनजना हुनुहुन्छ।
नै दुईजना, तिनजना, दुईजना मात्रै
हुनुहुन्छ। ओके, लास्ट दुईजना हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ।
यो नानीले त गीत मात्रै गाएन
भनेर भनिसकेर।
कुरा गर्छु।
हो, भनिसकेर गीत गायो।
ब्युटिफुल ब्युटिफुल बहिनी, यहाँको नाम भनिदिनुहोस् न।
नानी तिम्रो परिचय भने हौ।
रिजला।
अँ, भनेर अनि सबै अनि गाना पनि गाएको।
रिजला। ए, तपाईँको नाम पनि धेरैजनाले मिस्टेक गरिदिनुहुन्छ होला है, रिस उठ्छ?
जाउँ न।
ड्रिजलाको अर्थ के हुन्छ?
थोपा थोपाले भनेको समुद्र।
ए, ड्रिजला, ओके।
भनेपछि एउटा नभनी
अनि यो नाम चाहिँ कसले राखिदिनु भयो?
मेरो मम्मी बाबाले।
मम्मी कहाँ हुनुहुन्छ?
मम्मी अहिले घरमै हुनुहुन्छ।
यो आफै भिडियो प्याक भएर आइरहेको छ त।
यहाँ चाहिँ को आउनु भएको छ आज?
मेरो बाबा आउनुभएको थियो, मलाई छोडेर गइहाल्नुभयो। बाबाको पसल छ, बाबा ढिलो हुन्छ भनेर जानुभयो।
के को पसल छ?
हामीले डेरी उद्योग खोलेछौँ, फ्याक्ट्री नै छ, भृकुटी नगर, नेपालगञ्ज।
कुन ठाउँमा? ए, अब भृकुटी नगर आयो भने चाहिँ चिसो चिसो दही खान चाहिँ पस्नुपर्ने भयो है। अनि त्यसपछि तपाईँलाई शनिबारको दिन चाहिँ के के गर्न मनपर्छ?
म शनिबार बिहानै उठ्छु त्यही 6:30 बजीतिर, अनि हातमुख धुन्छु, ब्रस गर्छु, अनि एकैछिन पढ्न बस्छु। पढेपछि मम्मीले सघाइदिन्छ, त्यही पोछा सोछा लगाइदिन्छु, भाँडा माझिदिन्छु। अनि त्यसपछि मलाई डान्स गर्न बहुत मनपर्छ, अनि म डान्स गर्छु। अनि त्यही पढ
वाउ, डान्स क्लास लिनुभएको छ कि घरमै सिक्नुहुन्छ?
नै म घरमै मोबाइल हेर्दै
अब आज त रेडियोबाट डान्स देखाउनु त मिल्दैन है। सिङ्गिङमा पनि रुचि छ?
अलिकति छ, धेरै आउँदैन,
आज सुनाउनुहुन्छ गीत?
सक्दिनँ।
ए, अनि रेडियोबाट चाहिँ आज चाहिँ के कुरा चाहिँ भन्न मन छ, एकदम धेरै मनमा लागेको कुरा, यो चिज चाहिँ भन्छु भन्छु। अब हिजो सरहरूले यहाँहरूलाई सेलेक्सन गर्न जाँदाखेरि रेडियोमा को को जाने भनेर सोध्नुभयो होला, त्यति बेलामा चाहिँ रेडियोमा गएर के के कुरा बोल्छु भन्ने चाहिँ थियो?
मैले चाहिँ सबैले आफ्नो लाइफमा आउने प्रब्लमहरूलाई सल्भ गर्नु होला, कहिले पछाडि बरु अगाडि बढ्दै बढ्दै जानु होला, पछाडि चाहिँ कहिले नजानु होला।
त्यही भन्न चाहनुहुन्छ। कसले सिकाउनु भयो यस्तो कुरा?
मेरो मम्मी बाबाले
मम्मी बाबाले के के भनेर सिकाउनुहुन्छ?
त्यही हो, तिमी राम्रो हुनुपर्छ, तिमीले लुगा वा केही चिज राम्रो लगायो भने तिमी राम्रो हुनु, बानी बेहोरा राम्रो हुनुपर्छ भन्नुहुन्छ।
वाउ, कस्तो ग्रेट कुरा सिकाउनु भएको रहेछ। अरू के के कुरा सिकाउनु भएको छ यस्तो राम्रो राम्रो?
त्यस्तै अनुशासनमा बस्नुपर्छ, सबै चिजमा हेल्प गर्नुपर्छ।
तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो मम्मी बाबा अनि मेरो बहिनी, हजुरबा हजुरआमा हुनुहुन्थ्यो, काठमाडौँ जानुभएको छ, फुपू पनि काठमाडौँमै हुनुहुन्छ।
ए, हजुरबा हजुरआमा काठमाडौँ हुनुहुन्छ? कतिको याद आउँछ हजुरबा हजुरआमाको?
धेरै याद आउँछ कहिलेकाहीँ। मैले ड्याडीसँग फोन मागेर गर्छु।
कुरा गर्नुहुन्छ? ए हस् हस्, thank you so much, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ पनि राम्रो मान्छे बन्नु होला, असल मान्छे बन्नु होला, बुवा मम्मीले सिकाए जस्तै। अरू केही छ?
छैन।
हस् हस्, thank you. अब एकजना बहिनी अन्तिम सहभागी हुनुहुन्छ आजको कार्यक्रमको। अलि हाइटी हाइटी पातली पातली हुनुहुँदो रहेछ, निधारमा तिला कोठी पनि रहेछ उहाँको। यहाँको नाम?
बिपाशा खत्री,
बिपाशा खत्री। ठेगाना?
सुर्खेत रोड,
सुर्खेत रोड। कहाँनिर? बिपी चोक, नम्बर चोक, पुष्पलाल चोक?
पुष्पलाल चोकको अलि अगाडि आदर्श स्कुल छ, आदर्श स्कुलको अगाडि
ए, अनि के छ अरू हालखबर?
ठिकै छ।
आज को आउनु भएको छ तपाईँसँग?
मामु।
पहेँलो कुर्तामा? ए, अनि शनिबारको दिन चाहिँ तपाईँलाई के के गर्न मनपर्छ छुट्टीको दिन?
6:30 बजी उठ्छु, ब्रस गर्छु, हातमुख धुन्छु।
अलिक चर्को स्वरमा बोल्नुहोस् न है, फेरि साउन्ड आउन्न कि।
6:30 बजी उठ्छु, ब्रस गर्छु, हातमुख धुन्छु। अनि मैले ड्रइङ पनि गर्न अलिकति इन्ट्रेस्ट छ, अनि डान्स पनि गर्न आउँछ होइन, आउँछ मतलब डान्स पनि गर्छु घरमा। अनि होमवर्कहरू मतलब कि शनिबारमा होमवर्क गर्छु, अनि पढ्छु, अनि खाना खान्छु, अनि मम्मीलाई केही सहयोग गर्छु।
ए, मम्मीले चाहिँ तपाईँलाई के के कुरामा हेल्प गर्नुहुन्छ?
नेपालीको मलाई के नेपालीमा धेरै शुद्ध गरी लेख्न आउँदैन होइन, अनि सिकाउनुहुन्छ धेरै, नेपाली आउँदैन।
ए, मम्मीले कति कक्षासम्म पढ्नु भएको छ थाहा छ?
11।
ए, धेरै पढ्नु भएको रहेछ।
जे होस् तपाईँले नेपालीमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ के कुरामा हेल्प गर्नुहुन्छ मम्मीलाई?
मैले भाँडा माझ्ने, यस्तै कोठा सफा गर्ने, तरकारीहरू काट्ने, यस्तै खाना पकाउने।
भाँडा कहिले मिस्यो होला नि
ए, अनि बुवा चाहिँ के गर्नुहुन्छ?
भाँडा मिस्यो भन्छ।
ए, अनि त्यसपछि आज चाहिँ रेडियोबाट यहाँलाई भन्न चाहिँ के मन छ श्रोताहरूलाई?
मेहनत गर्नुहोस्, कहिले पनि पछि नहट्नुहोस्, अगाडि बढ्दै जानुहोस् अनि असल मान्छे बन्नुहोस्, ज्ञानी मान्छे बन्नुहोस् अनि नराम्रो काम कहिले नगर्नुहोस्।
राम्रो काम गर्नुहोस्।
राम्रो काम गर्नुहोस्।
अनि त्यसपछि गीत गाउन आउँछ?
के डान्स
डान्स गर्नु मात्रै आउँछ भन्नुभयो, गीत आउँछ?
म बोल्छु मम्मी।
धेरै इन्ट्रेस्ट छैन।
हस्, thank you so much, हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
अब सबैजनाले ग्रुपमा एउटा गीत गाउने अनि त्यसपछि बिदा हुने हुन्छ। कस्तो लाग्यो आज? कतिको रमाइलो भयो? क्ल्याप त्यसो भए राम्रो लाग्यो। अब अलिक नजिक आउनु है, अलिक नजिक, हाइटी हाइटी मान्छेले पछाडि राखौँ त्यहाँ हुन्छ। एउटा गीत चाहिँ सुनाउने अनि त्यसपछि छुट्टिने। ढिलो त भएको छैन? ढिलो भयो होला है, म धेरै ढिलो गरिदिएँ जस्तो लाग्यो।
भएको छैन म्याडम।
नाइट
अग्लो हजुर, अग्लो हुनुहुन्छ, हजुर चाहिँ अलि अगाडि आइदिनुहोस्। हजुर यता यहाँ, अनि त्यसपछि तपाईँ पनि अगाडि आइदिनुहोस्।
सबैजनाको आउँदैन कि फेरि।
उहाँलाई नछेक्नु होला, नछेक्ने है पछाडिकोलाई।
तिमी कहाँ बस्ने त? जाऊ त्यो पनि दादा बस।
तपाईँ ऊ यहाँ पछाडि आउनु न। तपाईँ चाहिँ यहाँनिर आउनुभएको छ। अनि तपाईँलाई पनि यतै लिएर आउँछु है म, त्यहाँ पछाडि नछेकिने गरेर। हजुरहरू पनि आउनुभयो भने एउटा कुन गीत गाउने सबैजना मिलेर? एउटा गीत सबैजनालाई मन पर्ने फेभरेट गीत चाहिँ कुन हो?
भिडियो छेकियो कि स्कुल जान्छ र हजुर, त्यहाँ
होइन,
कुन गीत?
जानुहुन्छ र?
यो अनिवार्य गर्नु है।
आमाको गीत त अघि भइसक्यो।
नयाँ।
कुटुमा कुटु, सबैजनाले कुटुमा कुटु गाउने हुन्छ। म 1 2 3 गो भन्छु अनि सबैजनाले कुटुमा कुटु सुरु गरौँ है। यो लास्ट गीत हाम्रो कार्यक्रमको लास्टमा बज्छ। 1 2, अलि चर्को स्वरमा भन्नु होला है, सबैजनाले बिस्तारै गाउनुहुन्छ। 3 गो।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउज्यान खैलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउज्यान खैलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगन भइसक्यो मेरै पालो छ।
भयो, अब clap. Thank you, thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद। एउटा फोटो लिउँ है, म उहाँहरूसँग एउटा फोटो लिन्छु। तपाईँ छेकिनु भएको छ, तपाईँहरू अलिक अगाडि आउनु। तपाईँ फेरि उहाँ छेकिनुहुन्छ है, कोही छेकिनु भएको छैन होइन? म यहाँ पछाडि उभिदिन्छु, तपाईँ म यहाँ एउटा फोटो खिचिदिन्छु त मेरो मोबाइलबाट पनि।